दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। बालेन्द्र शाह बालेन र रवि लामिछाने सर्वसम्मत निर्वाचित। रवि लामिछाने सभापतिमा, बालेन्द्र शाह वरिष्ठ नेतामा सर्वसम्मत निर्वाचित भएको जिकिर। अन्य विषयवस्तुमा के हुँदैछ त रासपाको महाधिवेशन, यसको पुरा जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको बन्द सत्र हलभित्र डाक्टर मुकुल ढकालको पनि फोटो। देवनगरमा 50 हेक्टरको टाइगर सेन्चुरी बनाएर समस्याग्रस्त बाघ व्यवस्थापन गर्ने सरकारको तयारी। सेवाग्राहीलाई केन्द्रमा राखेर काम गर्न मन्त्री तिमिल्सिनाको निर्देशन। गृहमन्त्री सुदन गुरुङ विरुद्ध मुद्दा दर्ता। रासपा महामन्त्रीमा दर्जन बढी आकांक्षीको लर्को। गृहमन्त्री गुरुङ विरुद्ध उजुरी, हिरासतमै छिरेर ज्यान मार्ने धम्की दिएको आरोप। पासपोर्ट ठेक्का प्रकरणमा कसरी जोडिए जर्मन राजदूतदेखि नेपाली मन्त्रीहरू? रासपाको पहिलो राष्ट्रिय महाधिवेशन एक दिन लम्बिने संकेत। रासपाको महाधिवेशन प्रतिनिधिको संख्या बढ्यो, 4500 पुग्ने जिकिर। 6 दिन ढिलो गरी भित्रिएको मनसुन थप 4 प्रदेशमा विस्तार। एनआरएन नागरिकता कार्यान्वयनमा चुनौती, कानुन संशोधन अपरिहार्य। सभापति थापाद्वारा नेता खरेलको निधनप्रति दुःख व्यक्त। नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्रीको निधन। रासपाको महामन्त्रीमा आकांक्षीको भिड मिलाउन रवि र बालेनले पुगेन समय। रवि बालेन मिलाउनमै व्यस्त। धितोमा राखिएको सुन माग्दै बैंक घेर्ने पुगेका राष्ट्रिय वाणिज्य बैंकको ऋणी प्रहरीसँग धकेला धकेल। जनमत पार्टीले 40 मुनिका युवालाई जोड्न 501 हिरोज हन्ट कार्यक्रम ल्याउने। परिणाम जेसुकै आओस् महामन्त्रीमा भिड्छु, मनिष झाको जिकिर। सेवाग्राहीलाई केन्द्रमा राखेर काम गर्ने मन्त्री तिमिल्सिनाको निर्देशन। अनिश्चित बन्द सत्रले महाधिवेशन लम्बिने संकेत। प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछानेले गर्दैछन् छलफल। प्रधानमन्त्रीले गरे हात्ती प्रजनन केन्द्रको निरीक्षण। रासपा महाधिवेशनमा 9 पूर्व प्रहरी एआइजीदेखि आइएससम्मको दाबी। र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सभापतिमा रवि लामिछाने र वरिष्ठ नेतामा बालेन्द्र शाह निर्विकल्प, अन्य पदाधिकारीको हुँदैछ चयन। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापतिमा रवि लामिछाने दोहोरिने पक्का भएको छ। रवि लामिछाने विरुद्ध लड्ने कोही पनि ननिस्किएपछि रवि लामिछाने सर्वसम्मत सभापति बन्ने पक्का भएको छ। त्यसैगरी वरिष्ठ नेतामा प्रधानमन्त्री समेत रहेका बालेन्द्र शाहको निर्विकल्प रहेको जनाइएको छ। बालेन्द्र शाह वरिष्ठ नेता र रवि लामिछाने सभापति बन्ने पक्का भए पनि अन्य पदाधिकारी टुङ्ग्याउन रवि लामिछाने र बालेन्द्र शाह बालेनको छलफल बिहानदेखि चलिराखेको छ। आकांक्षीहरूको लर्को लागेकाले मिलाउन हम्मे हम्मे परेको नेताहरूले बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनमा भइरहेको प्रथम महाधिवेशनको बन्द सत्र हलभित्र पार्टीका संस्थापक केन्द्रीय सदस्यहरूको फोटो राखेको छ। यसरी फोटो राखिएका मध्ये डाक्टर मुकुल ढकाल अहिले रासपामा छैनन्। उनी संस्थापक, महामन्त्री, केन्द्रीय सदस्य र प्रवक्ता थिए। रासपाले प्रथम महाधिवेशनमा आफूलाई निम्ता नगरेकोमा ढकालले असन्तुष्टि जनाएका थिए। रासपालाई विगतमा गाली गर्नेहरूलाई स्वागत गरिएको तर पार्टीको स्थापना गर्ने व्यक्तिलाई निम्तो नगरिएको उनले गुनासो गरेका थिए। त्यस्तै रासपा स्थापना हुँदाको उपसभापति डुलप्रसाद अर्याल अहिले सभामुखमा छन्। उनी पार्टीमै भए पनि महाधिवेशनमा सहभागी छैनन्। रासपाका अन्य संस्थापक भने पहिलो महाधिवेशनमा सहभागी रहेका छन्। पार्टी दर्ताका लागि 500 वटा नागरिकता जुटाउन समेत सङ्घर्ष गर्नु परेको त्यो अवस्थाबाट छोटो समयमै पार्टी 2/3 जनमतसहित सरकारमा पुगेको छ। मुकुलले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, सङ्घर्षका 3 दिनहरू इतिहासमा लेखिए वा लेखिएनन् त्यो मलाई थाहा छैन। भगवानले माथिबाट हेर्नुभएको हेर्नु भएन त्यो पनि मलाई थाहा छैन, बुझ्न सकेको छैन। तर ती दिनहरूलाई प्रत्यक्ष बाँचेको हामी प्रत्येकको मानसपटलमा त्यो इतिहास सधैँ जीवन्त रहनेछ। मुकुलले इतिहास लेखिए नलेखिएको थाहा नभएको बताए पनि रासपाले उनको फोटो भने महाधिवेशन बन्द सत्र हलमा राखेको छ। त्यस्तै राष्ट्रिय मानव अधिकार आयोगमा गृहमन्त्री सुदन गुरुङ विरुद्ध उजुरी दर्ता भएको छ। हिरासत कक्षमै प्रवेश गरी मानसिक दबाब दिने, ज्यान मार्ने धम्की दिने तथा मानव अधिकारको उल्लङ्घन गरेको आरोप लगाइएको छ। अजय सोडारी, प्रकाश बम र सुजन पौडेलले आयोगमा उजुरी दर्ता गर्दै सुरखुट्टे प्रहरी वृत्तमा घटनाको तत्काल छानबिन गर्न माग गरेका छन्। साथै सीसीटीभी फुटेज, आगन्तु अभिलेख र ड्युटी रजिस्टर सुरक्षित राख्न पनि आग्रह गरिएको छ। उजुरीमा पद र शक्तिको दुरुपयोग गरी हिरासतमा प्रवेश गरेर धम्की दिएको भन्दै गृहमन्त्री र उनको टोलीमाथि फौजदारी कारबाही र संलग्न प्रहरी कर्मचारीमाथि विभागीय कारबाहीको माग समेत गरिएको छ। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले सेवाग्राहीलाई केन्द्रमा राखेर सेवा प्रवाह गर्न निर्देशन दिनुभएको छ। आज नेपाल टेलिकम भक्तपुरको कार्यालय निरीक्षण तथा सेवाको क्रममा सेवाग्राहीलाई केन्द्रमा राखेर जिम्मेवारी पूरा गर्न मन्त्री डाक्टर तिमिल्सिनाले निर्देशन दिनुभएको छ। उहाँले यसअघि सरकारी कार्यालयमा सेवा लिन जान नपरे हुन्थ्यो भन्ने सम्मको गुनासो आउने गरेको सन्दर्भमा छिटो छरितो ढङ्गबाट सेवा प्रदान गरी सेवाग्राहीको विश्वास जित्ने गरी काम गर्न निर्देशन दिनुभएको छ। दूरसञ्चार क्षेत्रमा विगत।
तुलनामा धेरै काम भएको भन्दै उहाँले जनअपेक्षा अनुसार अझ धेरै काम गर्न बाँकी रहेको बताउनु भएको छ। नेपाल टेलिकमको कार्यालय व्यवस्थित गर्ने विषयमा चासो दिँदै उहाँले भवन लगायत समस्याको बारेमा कार्यरत कर्मचारीसँग एकल वा संयुक्त रूपमा छलफल गर्नुभएको जनाइएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय सदस्यमा शिक्षा मन्त्री सस्मित पोखरेलले उम्मेदवारी घोषणा गरेका छन्। पोखरेलले निरांश केन्द्रीय सदस्यको निर्वाचन हुन लाग्दा आफ्नो उम्मेदवारी घोषणा गरेको जानकारी आएको छ। भ्रष्टाचार अनुसन्धानको जिम्मेवारी पाएको संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कार्यकारी निर्देशकको काम गर्न बाध्य नहुने स्वतन्त्र र स्वायत्त संस्था हो। तर असार 2083 को पहिलो साता एक घटनाले यो संवैधानिक व्यवस्थामाथि गम्भीर प्रश्न खडा गरेको छ। राजधानी विभागले गत वर्ष जुनमा जर्मन कम्पनी भेरिडोस र म्युबल बाउरलाई 7 अर्ब 75 करोड रुपियाँमा बढीको ई पासपोर्ट ठेक्का दिए यता विवाद सुरु भइसकेको थियो। तर यो विषय सार्वजनिक बहसको केन्द्रमा तब आयो जब प्रधानमन्त्री बालेन्द्र शाहका सल्लाहकारहरूले अख्तियारका प्रमुख आयुक्तहरूसँग अधिकारीहरूलाई सिंहदरबारमा बोलाएर लामो छलफल गरे। सोही दिन जर्मन राजदूत उडो युगेन भोल्ज समेत प्रधानमन्त्री कार्यालयमा पुगेका थिए। अनुसन्धानले अहिले गति पाइसकेको छ। राजधानी विभागका महानिर्देशक तीर्थराज अर्याल, सूचना प्रविधि निर्देशक सुनिल कुमार केसी, तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्य र जर्मन कम्पनी भेरिडोसका नेपाल एजेन्ट मनिन्द्र मल्ल पक्राउ परिसकेका छन्। विशेष अदालतले यी चारैजनालाई दोस्रो पटक 5 दिनको थप म्याद गरेको छ। अख्तियारले आगामी सातामै मुद्दा दायर गर्ने तयारी गरिरहेको दावी गरिएको छ। तर यो प्रकरणमा एउटा ठेक्का अनियमितताको मुद्दामा मात्र सीमित छैन। यसले सार्वजनिक खरिदको पारदर्शिता, संवैधानिक निकायको स्वतन्त्रता, कार्यकारी हस्तक्षेप, राजनीतिक उत्तरदायित्व र कूटनीतिक शिष्टाचार जस्ता गम्भीर प्रश्नलाई एकैपटक उठाएको छ। यो प्रकरणलाई 7 प्रश्नमा बुझ्ने प्रयास गरिएको छ। सन् 2021 नोभेम्बरदेखि नेपाललाई बायोमेट्रिक राजधानी उपलब्ध गराउँदै आएको फ्रान्सेली कम्पनी आइडिमियासँगको सम्झौता डिसेम्बर 2025मा सकिएपछि सरकारले नयाँ ठेक्का प्रक्रिया अगाडि बढाएको थियो। त्यसअनुसार सन् 2025 जुन 6मा राजधानी विभागले भेरिडोस जिएमबीएच र म्युबाउर नाम गरेको जर्मनीका दुई कम्पनीलाई पासपोर्ट प्रणाली सम्बन्धी ठेक्का दियो। ठेक्काको कुल रकम 7 अर्ब 75 करोड रुपियाँभन्दा बढी थियो, जसमा भेरिडोसले पासपोर्ट छपाईको 6 अर्ब 15 करोड रुपियाँ र म्युबाउरले बायोमेट्रिक प्रणालीमा 1 अर्ब 60 करोड रुपियाँ बराबरको कारोबार काम गर्न सम्झौता गरेको थियो। सम्झौता अनुसार कम्पनीहरूले 240 दिनभित्र पहिलो खेप राजधानी आपूर्ति गर्नुपर्ने, 77 जिल्ला र विदेश स्थित नेपाली नियोगको पर्सनलाइजेसन सेन्टर स्थापना गर्नुपर्ने र डेटा माइग्रेसनको काम सम्पन्न गर्नुपर्ने थियो। तर सम्झौता भएको केही समयमै खरिद प्रक्रियामाथि प्रश्न उठ्न थालेपछि प्रतिस्पर्धा कम्पनी आइमिडियाले सार्वजनिक खरिद प्रक्रियामा गम्भीर अनियमितता भएको आरोप लगाउँदै प्रधानमन्त्री कार्यालय, अख्तियार र सर्वोच्च अदालतको ढोका ढकढकायो। त्यहीँबाट अहिलेको राजधानी प्रकरण सुरु भएको थियो। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पहिलो राष्ट्रिय महाधिवेशन अन्तर्गत बन्द सत्र आइतबारदेखि चितवनमा सुरु हुँदैछ। देश तथा विदेशका विभिन्न जिल्ला प्रवास र पार्टीका विभिन्न तहका कमिटीबाट झण्डै 4100 प्रतिनिधि महाधिवेशनमा सहभागी भएका छन्। चितवन उद्योग सङ्घको प्रदर्शनी केन्द्रमा सञ्चालन भइरहेको महाधिवेशनका प्रतिनिधिहरूको खानपानको सम्पूर्ण व्यवस्था पार्टीले गरेको छ। अधिकांश प्रतिनिधि शनिबार नै चितवन पुगिसकेका छन् भने बसोबासको खर्च उनीहरूले आफै बेहोरिरहेका छन्। महाधिवेशन स्थलमा बिहान 7 बजेदेखि ब्रेकफास्ट सुरु गरिएको छ। प्रतिनिधिहरूलाई बिहानको नास्ता, दिउँसोको खाना, हाइटी तथा बेलुकाको खानाको व्यवस्था गरिएको छ। रासपाले प्रतिनिधिहरूका लागि बिहान खसीको मासुसहित भातको व्यवस्था गरेको छ। आयोजकका अनुसार बिहानको खानाका लागि मात्रै दैनिक झण्डै 8 क्विन्टल खसीको मासु तयारी गरिएको छ। मासु नखाने सहभागीका लागि पनिर च्याउ तथा विभिन्न सिजनल तरकारीको छुट्टै व्यवस्था गरिएको छ। बेलुकाको खानामा मिक्स भेज तरकारी सहित कम्तीमा 10 प्रकारका परिकार समावेश गरिने जनाएको छ। जिरा राइस, दाल, अचार, सलाद, दही लगायत विभिन्न परिकार मेन्युमा समावेश गरिएको छ। खाना व्यवस्थापनको जिम्मेवारी दियालो फुडल्यान्ड क्षेत्रपुर नारायणगढले लिएको छ। संस्थाका प्रबन्ध निर्देशक रमेश अधिकारीका अनुसार 3 दिनसम्म चल्ने महाधिवेशनका लागि करिब 200 कर्मचारी तथा कामदार परिचालन गरिएको छ। महाधिवेशन स्थलमै खाना पकाउने र वितरण गर्ने व्यवस्था मिलाइएको छ। साथै एक स्थानमा झण्डै 5000 जनाका लागि लाइभ कुकिङ गरेर भोजन गराउने व्यवस्था चितवनमै पहिले पटक गरिएको दावी आयोजक पक्षको रहेको छ। प्रतिनिधिहरूका लागि भोजन वितरण सहज बनाउन 15वटा स्टल राखिएको छ। खानाका लागि कुपन प्रणाली लागू गरिएको छ। रासपाले प्रत्येक प्रतिनिधिबाट 5000 रुपियाँ अधिवेशन शुल्क सङ्कलन गरेको छ भने आवास खर्च प्रतिनिधिले आफै बेहोरेका छन्। राजनीतिक बहससँगै महाधिवेशनको भव्य खानपान व्यवस्थापन र सहभागी बीच चर्चाको विषय बनेको छ।
त्यस्तै नेपालमा औसत समयभन्दा 6 दिन ढिलो गरी प्रवेश गरेको यस वर्षको मनसुनी प्रणाली देशको पूर्वी तथा मध्य भूभागमा विस्तार भएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत मौसम पूर्वानुमान महाशाखाले आज जारी मनसुन सम्बन्धी बुलेटिन अनुसार कोशी प्रदेशबाट शुक्रबार नेपाल भित्रिएको मनसुन आज थप 4 प्रदेशमा विस्तार भएको जनाएको छ। महाशाखाका अनुसार हाल मनसुन कोशी प्रदेशको सम्पूर्ण भूभाग, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशका केही भूभाग र लुम्बिनी प्रदेशको पूर्वी क्षेत्रसम्म फैलिएको छ। यद्यपि मनसुन प्रणाली अझै कमजोर अवस्थामै रहेकाले देशका बाँकी क्षेत्रमा विस्तार हुन केही दिन लाग्ने विभागको मौसमविद सञ्जीव अधिकारीले बताएका छन्। सामान्यतया नेपालमा मनसुन जुन 13 मा प्रवेश गर्ने भए पनि यस वर्ष 6 दिन ढिला गरी प्रवेश गरेको महाशाखाले जनाएको छ। मनसुनको प्रभाव बिस्तारै भएसँगै पूर्वी तथा मध्य नेपालको विभिन्न स्थानमा वर्षा हुने क्रम सुरु भएको छ। महाशाखाले मनसुनी प्रणालीको निरन्तर अनुगमन भइरहेको जानकारी दिएको छ। मौसम सम्बन्धी अदावधिक जानकारी तथा आगामी 3 दिनको मौसम बुलेटिन नियमित रूपमा हेर्न र आवश्यक सतर्कता अपनाउन सर्वसाधारणलाई आग्रह गरिएको छ। विभागले मनसुन अवधिभर नेपालमा सरदरभन्दा वर्षा कम हुने, तापक्रम बढ्ने प्रक्षेपण गरेको छ। विभागका मौसमविद सूर्यदर्शन हुमागाईका अनुसार यस मनसुनमा देशका अधिकांश स्थानमा सरदरभन्दा कम वर्षा हुने सम्भावना रहेको छ। विभागका अनुसार यस वर्ष कर्णाली प्रदेशका दक्षिणी भूभाग, लुम्बिनी प्रदेशको अधिकांश क्षेत्र र मध्य प्रदेशको पूर्वी भूभागमा तथा कोशी प्रदेशको दक्षिण क्षेत्रमा सरदरभन्दा कम वर्षा हुने आकलन गरिएको छ। त्यस्तै गैर आवासीय नेपाली संघ एनआरएनएद्वारा सञ्चालन गरिएको बेनीबार श्रृङ्खलाको पहिलो कार्यक्रम नागरिकताको निरन्तरता र एनआरएनए नागरिकताको वर्तमान अवस्था विषयमा सम्पन्न भएको छ। गैर आवासीय नेपाली संघ एनआरएनएको अन्तर्राष्ट्रिय संयमन परिषद आइसिसीको आयोजना तथा नागरिकता निरन्तरता कार्यदल एनसीसी टास्क फोर्सको संयमनमा 21 जुन 2026 मा आयोजित उक्त वेनिवारको विश्वभरका राष्ट्रिय संयमन परिषद एनसीसीका प्रतिनिधि, पत्रकार, अनुवादित सामाजिक अभियन्ता तथा सरकारवालाहरूले उल्लेखनीय सहभागिता जनाएका छन्। वेनिवार मुख्य प्रस्तुतिकरण राख्दै संघका अध्यक्ष डाक्टर हेमराज शर्माले हालको कानुनी जटिलता र संघले सरकार समक्ष पेश गरेको 3 चरणको समाधान थर्ड स्ट्रङ सल्युसन बारे विस्तृत खाका प्रस्तुत गरेका थिए। परराष्ट्र मन्त्रीसँगको भेटघाटबारे जानकारी दिँदै डाक्टर शर्माले संघले सरकारको 3 स्टेप सोल्युसन 3 चरणको समाधान दिएको बताए। परराष्ट्र मन्त्रीले क्याबिनेट लेभल भन्दा पनि एक महिनाभित्र ऐन गैर आवासीय नेपाली सम्बन्धी ऐन ल्याएर यस विषयमा सम्बोधन गर्ने प्रतिबद्धता जनाएको उनले उल्लेख गरेका छन्। वेनिबारको अध्यक्षता गर्दै नागरिकताको निरन्तरता एनसीसी टास्क फोर्सको संयोजक एवं उपाध्यक्ष रेजिना राई प्रधानले एनआरएनए नागरिकता केवल कानुनी व्यवस्था मात्र नभई मातृभूमिको भावना र पहिचानसँग जोडिएको विषय भएको बताएकी छन्।